मेरी आमै नि हाफ कट्टु लाएर लखर लखर कता हिँडेकै जाम्नी। अलि ख्याल गरेर हिँड, हावा चल्न सक्छ। लुङ्गी अलि मजाले लाउने बानी गर्नु परेको नि त, होइन त?
जति पनि मैले आफ्नो कलाहरू धेरै ठाउँमा देखाएँ, धेरै ठाउँमा स्टेज प्रोग्रामहरू गरेँ, धेरैले हँसाएँ, धेरैले नचाएँ। त्यो हुँदाखेरि आफ्नो कला, आफ्नो सफलता मैले मेरो जन्म दिने आमालाई देखाउन नपाउँदाखेरि त्योभन्दा धेरै दुःख काहीँ पनि लागेन। त्यही कारणले मैले धेरैचोटि भइसक्यो आमाको यादमा कति रोयो त्यो।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म जगत लामा उपस्थित भइसकेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्काई नेट टेलिभिजन एचडी। विभिन्न विषयवस्तुमा कार्यक्रमहरू ल्याउने क्रममा आज पनि फेरि अर्को कमेडियन कलाकारलाई चाहिँ यो च्यानलमा हामीले लिएर आइसकेको छौँ। आउनु, स्वागत गरौँ उहाँलाई। स्वागत छ।
एकदमै धन्यवाद, thank you so much.
उहाँ हुनुहुन्छ कमेडियन विशाल तामाङ। पक्कै पनि तपाईँले टिकटकतिर हेर्नु भएको छ भने उहाँको क्यारिकेचर गर्ने क्षमता राख्नुहुन्छ र तामाङ गीत पनि गाउनुहुन्छ होइन, नाच्नु पनि हुन्छ, उहाँ मुभीतिर पनि खेल्नुहुन्छ। पहिला त कपाल लामो थियो नि होइन, अहिले किन काट्नुभएको त?
हजुर एकदमै। त्यो कपाल चाहिँ के भयो भने अब मैले 9-10 वर्षै पालेको थिएँ त्यो कपाल चाहिँ। पछिल्लो समयमा आफू अब म्युजिक भिडियोतिर अनि फिल्मतिर गर्दा गर्दै, सिरियलहरू गर्दा गर्दै कुनै ठाउँमा आफ्नो कथाले गर्दाखेरि एउटा मुभी थियो, त्यसमा चाहिँ अलिकति भिलेनको रोल गर्दा गर्दा गर्दै अन्तिममा चाहिँ मेरो रोल पण्डितको रोल पर्यो। त्यो पण्डितको रोल पर्दाखेरि चाहिँ काट्नुपर्ने अवस्था थियो त्यहाँदेखि। त्यही हो।
ए पहिला सुरुमा भिलेनको रोलमा थियो, कपाल पनि अलिकति त्यो जकल्ले थियो नि त होइन, एकदम डेडलक गरेको थियो।
हजुर हजुर एकदमै
अनि पछि लास्टमा त्यही कथा चाहिँ पण्डितमा आइपुग्यो।
हजुर।
कसरी चेन्ज भयो त कथा त्यो बिचमा चाहिँ?
त्यो कथा कसरी चेन्ज भएछ भने अब सुरुमा अब भिलेनले त अब फिल्मभित्र आफ्नो दादागिरी चलाउँछ नि त। दादागिरी चलाउँदा चलाउँदै मैले हिरो हिरोइनलाई अब त्यो मार्ने रोलहरू हुन्छ, त्यो गर्दाखेरि अब मान्छे मारेपछि पुलिसले त खोज्नै पर्यो। अब त्यो खोज्ने क्रममा चाहिँ म एउटा बिहेको पार्टीमा त्यसमा अब आफ्नो मेन भिलेन भएपछि आफ्नो दादागिरी चल्छ फिल्ममा भनौँ न। अब त्यस्तो दादागिरी गर्ने, अब बिहेमा पनि जाने, अब बिहेमा एउटा निम्तो परेको ठाउँमा अब त्यो हुन्छ नि, हिरो हिरोइनीको बिहे हुन्छ, त्यसमा जाँदाखेरि मलाई पुलिसहरूले खोज्ने क्रममा मलाई पुलिसले देख्छ, मैले पुलिसले मलाई देख्नुभन्दा नि मैले अगाडि पुलिसले देखेपछि अब त्यो बिहे पार्टी प्यालेसभित्र त मेरो पावर चल्यो। चलेपछि त्यो पण्डितले हटाएर चाहिँ म पण्डित बन्नु पर्यो अथवा पुलिसले नचिन्ने तरिकाले, त्यो तरिकाले गयो, आफ्नो कपाल काटेर पण्डित बनेपछि पुलिसबाट बच्यो भनौँ न त्यो फिल्ममा चाहिँ। त्यही हो।
ए त्यही भएर चाहिँ कपाल काटेको हो अहिले।
हजुर हजुर।
ए अनि जस्तै त्यो फिल्ममा जस्तो दादागिरी अनि रियलमा चाहिँ कतिको गर्नुहुन्छ त?
रेलमा छैन खासै, त्यो इन्ट्रेस्ट पनि छैन। अरूसँग ठुलो कुरो गर्ने पनि आउँदैन, अरूले ठुलो कुरो गरे पनि चित्त बुझ्छ। आफ्नो क्यापेसिटीमा भर पर्छ, आफ्नो ध्यान के छ, आफ्नो परिभाषामा भर पर्छ, त्यही लाग्छ मलाई चाहिँ।
ओके, अनि त्यो अघिको मुभीको कुरा थियो नि, त्यो चाहिँ के नेपाली मुभी हो कि तामाङ मुभी हो कि के हो?
त्यसमा चाहिँ भोजपुरी थियो कुरा।
ए भोजपुरीमा हो।
अब त्यसमा सुटिङ गर्दा गर्दा आफ्नो काम अगाडि बढाउँदा बढाउँदै उहाँहरूको के कुरा मिलेन, के अब छैन, सिद्धिएको पनि छैन, त्यसमा अलिकति अड्किरहेको छ।
त्यो फिल्म आएको छैन अहिले?
उहाँहरूको के कुरो मिलेको छैन त्यो चाहिँ मलाई थाहा थिएन।
सुटिङ चाहिँ नेपालमै भएको थियो?
नेपालमा अनि उता तल के के भन्ने ठाउँमा अब त्यो लोकेसनको नामहरू खासै याद हुँदैन। लगभग 15-20 दिन भएको थियो, उहाँहरूको के सल्लाह मिलेन छ, त्यस कारणले सुटिङ रोकिरहेको छ।
ओके, टिकटकतिर त तपाईँ ठ्याक्कै लाइभ बस्दाखेरि त धेरै अलिकति रातिसम्म बसेर एकदम टिकटक लाइभ बस्नुहुन्छ नि, खास टिकटकमा कमाइ चाहिँ कतिको छ?
हजुर। टिकटकमा कमाइ हेर्नुभन्दा नि कतिजना दर्शकहरू, कतिजना मलाई चिन्ने र नचिन्नेहरू, कतिजना कतिपय मेरो लाइफमा आउनेहरू कति खुसी हुने रहेछ, कति खुसीले बस्नु भएको रहेछ, त्यो हेर्न चाहेको। किनभने जन्मेर यत्रो भइसक्यो, दुःख सङ्घर्ष कष्टहरू कति भोगेँ, कति भोगेँ, कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ, हृदयदेखि चाहेर म खुसी हुन पाएको थिएन। मभन्दा अरू कोही कसै खुसी भएको छ कि छैन, अरूको खुसी हेरेर नै आफू पनि खुसी हौँ भनेर चाहिँ म त्यसरी नै बस्छु। हजुर।
ए यो दुखीकै कुरा गर्दै गर्दाखेरि तपाईँले त टिकटकमा एकदम म त अलिकति यो संसारबाट नै बिदा हुने जस्तो जस्तो भावुक स्ट्याटसहरू लेख्ने, त्यस्तोमा एक्टिङ गर्ने गर्नुहुन्छ त के यथार्थमा छ त्यस्तो?
यथार्थ के छ भने अब दुःखकै कुरा गर्नु पर्दाखेरि अब तपाईँले नि भर्खर भन्नुभयो, मेरो त्यही भिडियो हेरेरै भन्नुभएको रहेछ, धन्यवाद त्यसको लागि। त्यो भिडियोमा सबैजनाले कमेन्ट गरेको थियो, धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो के भएको भनेर, सबैले राम्रो कमेन्ट गरेर सम्झाउनु भयो, बुझाउनु भयो, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर सबैजनाले के भएको भनेर सबैजनाले सोध्नु भएको थियो। किनभने जब म सानो थियो, सानो हुँदै मेरो जन्म दिने आमा बित्नुभयो। अब जन्म दिने आमा बित्नु भएपछि धेरै दुःख पायो, राम्रोसँग पढ्न नै पाएन, आफ्नो पढाइ पनि छैन, धेरै कुरामा कमी कमजोरी भयो। आफूसँग साथमा केही कमी नभए पनि एउटा जन्म दिने आमाको कमी भयो। हरेक मान्छेहरूको जन्मदिन जस्तै आमा खुवाउने औँसीको दिन आउँदाखेरि कति मन रुन्छ। राम्रोसँग मैले आमा भनेरै बोलाउने दिन नहुँदाखेरि त्यो दिनहरू सम्झिँदाखेरि धेरै दुःख लाग्यो। धेरै पीडाको कुराहरू छ, धेरै दुःखको कुराहरू छ।
भनेपछि आफ्नो साथीभाइको चाहिँ अब आमाहरू सँगै हुन्छ होइन, आमालाई अब विस गर्ने हुन्छ, सँगै हुने सँगै डुल्ने भन्दा आफ्नो चाहिँ आमा सानैमा बित्नुभयो र त्यसको दुःख अहिले लागेर चाहिँ त्यो भावुक स्ट्याटसहरू आएको हो।
हजुर, मैले त अब त्यो दुःखहरू सम्झेर दुःखसँग म डराएको पनि होइन, दुःख गर्न नसकेको पनि होइन, दुःख गरेर मैले आफ्नो दुःखको परिश्रम मैले लिन नसकेको पनि होइन, केही पनि होइन। तर किनभने मेरो आमाको कमजोरी भएको कारणले आमा भएको जस्तो जिन्दगी चाहिँ भएन। जस्तै मैले यो कला क्षेत्रमा लागेर जति पनि मैले आफ्नो कलाहरू धेरै ठाउँमा देखाएँ, धेरै ठाउँमा स्टेज प्रोग्रामहरू गरेँ, धेरैले हँसाएँ, धेरैले नचाएँ। त्यो हुँदाखेरि आफ्नो कला, आफ्नो सफलता मैले मेरो जन्म दिने आमालाई देखाउन नपाउँदाखेरि त्योभन्दा धेरै दुःख कहीँ पनि लागेन। त्यही कारणले मैले धेरैचोटि भइसक्यो आमाको यादमा कति रुयो, त्यो दिनमा चाहिँ मैले मेरो जन्म दिने आमाको सपना देखेँ। त्यही कारणले मैले त्यो भिडियो बनाएर हालेको थियो। तर धेरै दिदीबहिनीहरूले, धेरै दाजुभाइहरूले सम्झाउनु भयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो।
ओके, यो त भावुकताको कुरा। म अलिकति इन्टरटेनमेन्टको बेसमा जोड्न चाहन्छु। मेरो चाहिँ कार्यक्रम प्रायः जसो होइन, त्यो अलिक एकछिन फर्के बिर्स्यौँ है।
हजुर
अब तपाईँले त्यो एकदम क्यारिकेचर गर्नुहुन्छ नि होइन, अब हाम्रो श्रोता दर्शकहरू हेरिराख्नु भएको छ, उहाँको लागि के एउटा क्यारिकेचर गर्नुहोस् न।
हजुर हजुर। हाम्रो पाडेकै गर्न चाहन्छु।
प्रायः जसो तपाईँले पाडेको गर्नुहुन्छ।
हजुर,
मेरी आमै नि नमस्कार छ है दर्शकहरू, भिडियो अन्तिमसम्म हेर्नु, राम्रो छ कि छैन, राम्रो छ कि छैन सबैजनाले लाइक कमेन्ट गर्नु पर्यो। मन परेमा लाइक गर्नु, मन नपरेमा घृणा पनि नगर्नु। धन्यवाद।
त्यही हो।
ओके, पाडेको होइन, तपाईँ स्टेज प्रोग्रामतिर पनि पाडेकै गर्नुहुन्छ है?
हजुर हजुर।
किन पाडेकै चाहिँ तपाईँले मन परेर हो?
मलाई चाहिँ किनभने
एक्टिङ गर्न सजिलो भएर, क्यारिकेचर गर्न सजिलो भएर?
हजुर सजिलो त अब सबैजनाको सजिलै लाग्छ, किनभने गर्दै गएपछि सुरु सुरुमा त गाह्रो नै हुन्छ।
अर्को कुन कुन कलाकारको गर्न सक्नुहुन्छ तपाईँले?
मैले अब गर्नु चाहिँ अब पाडे भयो, धुर्मुसको खासै आउँदैन,
पाडेको भयो होइन, धुर्मुसको, अनि त्यो बले।
उनीहरूको आउँदैन खासै। हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा भयो, काउली बुढी भयो। मैले चाहिँ पाडेको चाहिँ अलिकति मैले किन धेरै नै गर्छु भने सानो हुँदाखेरि अब टिभी हेर्न धेरै रुचाउँथ्यो, फिल्महरू हेर्न टिभीमा अलिकति फिल्महरू हेर्न रुचाउँथ्यो, सिरियलहरू हेर्न रुचाउँथ्यो। अब धेरै जस्तो मैले भद्रगोल हेर्थ्यो। अब त्यसमा मलाई पाडेको धेरै मन पर्थ्यो। हजुर, हरेक शुक्रबारमा उहाँहरूको आउने सिरियल मैले कहिले पनि नछुटाएर हेरिन्थ्यो। उहाँको चाहिँ धेरै मन पर्थ्यो। उहाँको धेरै हेरेपछि उहाँको पनि स्वर आउँछ कि भनेर एक दुईचोटि प्र्याक्टिस गर्दाखेरि मलाई पनि आयो। त्यसै कारण त्यही नै म गरेको।
ओके, तपाईँले खेल्नु भएको त सिरियलमा चाहिँ तपाईँको के त्यो जहिले पनि गर्ने डायलग, दिने डायलग के छ?
मेरो अब डाइलेक्ट त धेरै नै छ,
तपाईँले विशाल तामाङको हो यो डायलग भन्ने चिनाउने डायलग चाहिँ?
अब धेरै छ, अलिकति कन्फ्युजै छु है। अब कुन डाइलेक्ट हो, अब धेरै नै छ डाइलेक्टहरू त, अब कुन भनौँ कुन भनौँ।
अनि तपाईँ यो लभ डाँडामा आएर लोक दोहोरीको पनि ब्याटल जस्तो टाइपले टिकटकमा पोस्ट गर्नुहुन्छ नि होइन, त्यो पनि एउटा जाओस् न त।
हजुर हजुर। ए ओके। हे लभ डाडा ला गङ्री म्राङबा एदा मङ्री धिला बङ्गाला सेम्री मैच्याङ धिला बङ्गाला सेम्री हे च्यागो च्यागो मैच्याङ बौदारी रूपताला रूपता सिनाम कोन्जो सोम्दा धुम्राला। ओके, यति नै हो।
ओके, किनकि तपाईँले टिकटकमा धेरै गरिराख्नु भएको छ उहाँले होइन, उहाँले प्रायः जसो क्यारिकेचर गर्ने, यो पनि अब जस नेपाली लोकदोहोरी गीत हो, तामाङमा उहाँले अलिकति इन्टरटेनमेन्ट बेसमा चाहिँ ढल्काउनु भएको छ। अब यहाँको अब दुःखको कुरा गरौँ भने त झन् दुःखकै दुःखको निस्किने रहेछ होइन। सुखको कुरा भनौँ न त्यस्तो अलिकति अहिले काठमाडौँमा बसेर यहाँको ओरिजिनल चाहिँ कहाँबाट हो हामी ठ्याक्कै त्यसको परिचय पनि मैले अलिकति श्रोता दर्शकहरूलाई भनिदिनुहोस् न।
जस्तै म काठमाडौँ जन्मस्थान मेरो ठ्याक्कै मेरो सिन्धुली जिल्ला हो, हरिहरपुर गाउँपालिका 5 नम्बर वडामा पर्छ। म सिन्धुलीदेखि नै आएको हो काठमाडौँ सहरमा। धेरै दुःख गरेँ, धेरै धेरै पीडा सहेँ, तर त्यसमा केही पनि चित्त दुखाइ त छैन। जति दुःख पाए पनि दुःख पाएपछि गर्नै पर्यो। मजाले आफ्नो कामलाई ध्यान दिएर अगाडि बढाउँदैछु, गर्दैछु। तर हिजोको दिनमा मेरो छोरा भोकै थियो, मेरो छोराको लागि केही भोकै राख्नुहुन्न भनेर मेरो आमाले कति दुःख गरेर हुर्काउनु भएको थियो। तर मैले त्यो गुण मेरो आमालाई तिर्न नपाउँदाखेरि चाहिँ मन रुएको छु, धेरै हरेक पल मन रुएको छु, त्यही नै हो।
ओके, अनि पहिला पहिला जस्तो तपाईँको त्यो कपाल डेडलक होइन, कपाल बोकेर हिँड्दाखेरि चाहिँ टोलतिर हिँड्दाखेरि होइन केटाहरू तर्सिने अरू डराउने चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
त्यतिखेरको समयमा अलिकति झट्ट देख्ने बेलामा चाहिँ अलि डराउने नै थियो।
हेर्दाखेरि त पुरै गाँजै मात्र तानेर हिँड्ला जस्तो देख्थ्यो नि होइन, रेलमा चाहिँ तान्थ्यो कि तान्दैन थियो?
त्यस्तो रेलमा म खासै ड्रिङ्क पनि लिँदिनँ, त्यस्तो अब गाँजा चुरोट भन्ने कुरा लिँदिनँ, ड्रिङ्कहरू अब त्यस्तो लिएर हिँड्दिनँ। अब त्यस्तो गेटअपमा हिँड्ने बेलामा सबैले अब भन्थ्यो क्या, मैले नसुन्ने गरेर यताउता हेर्ने हिँड्ने बेलामा यो त कस्तो खालको मान्छे, यस्तो दादागिरी गरेर हिँड्छ के हो यस्तो भन्ने गर्छ।
पुरै रफ देख्छ होइन।
कुनै चाहिँ अब बच्चा बोकेर आउने हुन्छ, बच्चाहरू डराउने तर्सिने। अब कुनै बच्चाहरू त बिरामी पनि भएको थियो मलाई देखेर कतिले 2-3 जना बच्चाहरूलाई चाहिँ मैले उपचार नै गरिदियो।
ए तपाईँले देखेर होइन,
अब त्यो कुराहरू पनि छ। अब भन्दाखेरि
कसरी जस्तो त्यो बच्चा तपाईँ नै देखेर तर्स्यो भन्ने हिसाबले उसको मम्मी प्यारेन्ट्सले कम्प्लेन गरेर उपचार गर्नु पर्यो हो
हजुर अलिकति तपाईँले गर्दाखेरि, तपाईँलाई देख्दाखेरि मेरो बच्चा डरायो भनेर
कि बच्चा देख्ने बित्तिकै हो भनेर डाङ्गाडुङ्गा गर्छ क्या?
होइन होइन एकदमै, किनभने अब बच्चा आफ्नै धुनमा आइरहेको हुन्छ, आफू पनि टक्क गेटअपमा ठक्क अब बाइकबाट ठक्क झरेपछि अब झसङ्ग देखेपछि तर्सिने रहेछ।
सातो जाने।
त्यसरी तर्साउने भनेर हिँडेको चाहिँ थिएन, तर के गर्नु त्यस्तै भइहाल्यो।
ओके, अब बच्चा त्यस्तै तर्सिने। अनि जस्तो केटी मान्छेहरू हुन्छ नि, केटी मान्छे त झन् सातो नजिकै पर्दैन होला त, कि के हो त्यस्तो?
मेरो लाइफमा चाहिँ केटीहरू खासै आउँदैन पनि।
अब चाहिँ आउँछ होला होइन, हिजोको त्यो 1.5 लाख कपाल हुने बेलामा त गाह्रो होला नि त, गाह्रो होइन कि होइन, कथा मात्रै अर्कै छ।
हजुर त्यो बेलामा मेरो अब त्यो बेलामा कस्तो भयो भने अब दुई चारजना केटीहरूले अब फेक आइडी चलाएको हो कि तपाईँ रियल हो कि होइन, यो फोटो चाहिँ यस्तो रफ छ, गुन्डा टाइपको छ भनेर मलाई सोध्थ्यो। फेक चलाएको होला भनेर पनि कतिले भिडियो कल गर्थ्यो, विश्वास नलागेर भिडियो कल उठाएपछि चाहिँ डराउँथ्यो पनि। खासै केटीहरू आउने त्यस्तो मनपर्ने त्यस्तो जीवनमा कहिले भएन।
ओके, अनि जीवनमा त भयो होला, यहाँ फ्रेममा छ भनेर चाहिँ नभने होला।
हजुर होइन, किनभने मन पर्नेले परिरहेको होला, त्यो मलाई थाहा नभएको कुराहरू हो। तर लाइफमा मेरो अब मैले नै मनपर्ने एक दुईजना छँदै थियो होला, पहिलाको दिनमा पनि मैले मन पऱ्यो होला, तर मैले मन पर्नेले मलाई मन नपर्ने अब त्यस्तै भइरहेछ।
ए ओके, भनेपछि फेरि अर्को पाडेको डायलग जाओस् न कुनै।
अब हाम्रो शेरबहादुर देउवाले के भन्छ भन्दाखेरि हाम्रो प्रधानमन्त्रीजीले अब के गर्नु यार, पार प्रधानमन्त्री भइसक्यो, अब यो देशमा के गर्ने, अब जनताले जिताएको हो गर्छ उहाँले चाहिँ होइन,
मेरी आमै नि शेरबहादुरजी जहिले पनि जनतालाई झुकाएर म देश बनाउँछु देश बनाउँछु भनेर भोट मागेर जतिखेर प्रधानमन्त्री मात्रै हुने होइन, देश बनाउनलाई च्यातेको धोती र भत्केको टोयलेट होइन देश बनाउँछु भन्नलाई, यहाँ त सिस्टम बनाउनु पर्छ।
यही हो।
ओके, कति मिठो छ है एकदम ठ्याक्कै।
पाडेलाई चाहिँ त्यही पाडेलाई मानौ न, ब्लफ कल गर्नु पऱ्यो भने त पाडे त झुकिएला नि होइन?
खोइ अब
पाडेलाई चाहिँ होइन, पाडे बनेर चाहिँ अर्को कसैले ब्लफ कल गर्नु पऱ्यो भने चाहिँ मान्छे झुकिन्छ है।
हजुर हजुर, एकदमै एकदमै
अब त्यस्तो चाहिँ गर्नु भएको छ कि छैन? म पाडे हो भनेर स्टेजतिर कार्यक्रममा खोइ म पाडे हो स्टेज कार्यक्रम चाहियो भनेर कल गरेको इतिहास छ?
छैन, एकदमै त्यो चाहिँ भएन। एउटा हाम्रो सिन्धुपाल्चोकमा मैले प्रोग्राम गर्दाखेरि त्यो माघी सङ्क्रान्तिको दिनमा त्यो ठाउँमा यति धेरै रेस्पेक्ट गरेँ कि, यति धेरै इज्जत गरेँ कि मेरो कलाहरूलाई मैले पाडेको स्वरमा क्यारिकेचर गरेर रमाइलो गर्दाखेरि मेरो कलाहरू, मेरो कमेडीहरू मन परेर फेरि अर्कोपल्ट पनि मलाई फेरि स्टेज प्रोग्राम दिनुभयो क्या, निरन्तर दिनुभयो उहाँहरूले मन परेर, त्यही नै हो।
ओके, फेरि अब हामी अन्तिम अन्तिममा छौँ, फेरि पनि कुराकानी गर्दै गरौँला होइन। अब जस्तै एउटा बाटोमा टक्क एउटा केटी मान्छे भेट्यो होइन, केटी मान्छेलाई चाहिँ पाडेको स्वरमा चाहिँ प्रपोज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् त?
हजुर, अब हुन त प्रपोज अहिलेसम्म गरेको
प्रपोजै नगरौँ ल, भनौँ ए नानी कहाँ जाने भन्नु पऱ्यो होइन। प्रपोज त जाँदा त फेरि चप्पलको झाटर आउला नि त।
हजुर, अब कस्तो भन्छ भने
मेरी आमै नि हाफ कट्टु लाएर लखर लखर कता हिँडेकै जाम्नी, अलि ख्याल गरेर हिँड, हावा चल्न सक्छ। लुङ्गी अलि मजाले लाउने बानी गर्नु परेको नि त होइन त।
त्यही नै हो।
ओके, धेरै रमाइलो भयो है। अब फेरि पनि हामी कुनै दिन समय रहने बेलामा धेरै रमाइलो अझै कुराकानी गर्नेछौँ होइन। अन्तिममा हाम्रो स्काइनेट टेलिभिजन हेरिराख्नुभएको श्रोता दर्शक तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई म के भन्न चाहन्छु भने अब यहाँहरू सम्पूर्णले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मन पर्नेले माया गर्नुहोला, मन नपर्नेले घृणा पनि नगर्नुहोला। किनभने जस्तै कालो बिरालोले बाटो किन काट्छ, कालो बिरालोले बाटो काट्दाखेरि मान्छेले भन्छ दशा हुन्छ, हरेक हुन्छ, नराम्रो दिन हुन्छ भन्छ। तर कालो बिरालोले बाटो काट्ने भनेको वारीदेखि पारी पुग्नलाई काटेको हो। उसको ध्यानमा छु, हामी रहनु, आफू खुसी रहनु, सबैजना स्वस्थ रहनु, मस्त रहनु। जुन तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद। सबैजनाले लाइक कमेन्ट सेयर गर्नुहोला। यो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला। धन्यवाद।
ओके, यहाँको यो अमूल्य समयको लागि धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई पनि, सम्पूर्ण तपाईँको टिमलाई पनि, सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, उहाँ हुनुहुन्थ्यो कमेडियन, कलाकार, आर्टिस्ट होइन। उहाँ भोजपुरी फिल्ममा पनि खेल्नु भएको, अघि नै उहाँले स्टोरीहरू भनिसक्नुभयो, विशाल तामाङ। पक्कै पनि अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि टिङ्ग गरिहाल्नु होला, किनकि यस्तै खाले अन्य भिडियोहरू पनि हामी लिएर आउनेछौँ। भन्दै फेरि अर्को यस्तै यस्तै खाले भिडियोहरू हामी अपडेट गर्दै जाउँला। आजको लागि चाहिँ thank you so much.